छिराउनै सकिएन, के भएको यस्तो, गाडी छिराउनै सकिएन।
हाम्रो नेपाल सरकार हेर्नुहोस् हालत के भयो यहाँ, गाडी छिराउनै सकिएन यार।
आधी घन्टा भइसक्यो यार, यो पृथ्वी चोकको त इन्डियाको जस्तो जाम, काठमाडौँको जस्तो जाम छ यार। फाइनल्ली गाइजहरू, हामी चाहिँ आज बुढाबुढी टक्क लाएर सुन्तलाको बिक्री वितरण गर्न हिँड्दैछौँ कि बुढाबुढी। क्यारेटभरि बाहिर यता सुन्तला देख्न सक्नुहुन्छ। अनि हामीले सुन्तलाको बिक्री वितरण गरिसकेर फेरि बेच्नलाई टमाटर र एक झोला एक क्यारेट टमाटर अनि एक प्लास्टिक तरकारीहरू, सिमी, बोडी। हामी ठ्याक्क पृथ्वी चोकनिर आइसक्यौँ गाइजहरू। यहाँबाट हिमाल कति नजिक देखिँदो रहेछ नि। यो अगाडि मान्छे कति ठुलो गाडी हो, लास्टै भिड हुन्छ कि मलाई त्यही भएर यो बाटो आउनै मन लाग्न्न, त्यही मन लाग्न्न। तिमी आउने बेलै भएन।
हेलो, कहाँ बाबु? कहाँ होस्? कहाँ रे? यातायात? त्यही त मन्डी छिर्ने भित्र होइन? ल म आएँ, ल म बाहिर।
फाइनल्ली गाइजहरू, हामी चाहिँ आज बुढाबुढी टक्क लाएर सुन्तलाको बिक्री वितरण गर्न हिँड्दैछौँ कि बुढाबुढी। क्यारेटभरि बाहिर यता सुन्तला देख्न सक्नुहुन्छ। चाउमिन नि छ, हामीले सुन्तला नि हुन्छ, हाम्रो सुन्तलाको उस छ के, खेती होइन, सुन्तला खेती होइन, यहाँ बिक्री वितरण गर्नु पर्छ। बुढो त बिहान बिहान सुन्तला लिएर नाचेको नाचेछन्, मेरो क्यारेट उचाल्ने, निकाल्ने, हाल्ने होइन बुढो?
गर्दा त नि सबै।
मैले झन् व्यवस्थित गरिदिएको। कहाँ कहाँ घाउ बनाएको बस्यो। हामी चाहिँ टक्क लाएर गइन्छ अब। यहीबाट घुम्न जाने क्या? मलाई त आज घुम्न एकदम टाढा टाढा जानु मन लाग्यो टक्क लाएर। हो नि। तर मलाई टाउको दुखियो क्या, चिसो स्कुटरमा हिँडेर, त्यही भएर म स्कुटरमा हिँडेर।
जागिर छोडिदिएपछि त रमाइलो भएको।
आनन्द पारामा, बिन्दास पारामा, बिन्दास। मैले मेरो फेरि काम कति गरेको थाहा होला नि, बिजनेस गरेको मेरो बिजनेस। अब गएर मोमो बनाउने हो, एकछिन आराम गरेर मोमो बनाउने। मोमो बनाउने चाहिँ हामी चाहिँ अहिले होली एङ्गल इङ्ग्लिस स्कुल अरे, होली एङ्गल। कस्तो राम्रो देखिएको झन् बुलु त, बुलु त झन् राम्रो देखिएको थियो नि त। कस्तो नर्भस भएर चलाउँथ्यौ नि तिमीले गाडी, नर्भस भइछौ है।
धेरै हानिदिउँला मैले।
तातो भएको।
यता न उता भयो, बल्ल बाटो हल्का खुल्दैछ। अब फर्काउनको लागि नि यस्तो भिड छ यार, यस्तो के विधि भिड र यहाँ। ल ल ल ल, फाइनल्ली बुटुले आफ्नो चाहिँ बाटोतिर हिँड्नु प्रवेश गरिसक्यौँ हामी चाहिँ। यसो वेट गऱ्यौँ एकछिन, अनि त्यसपछि बल्ल फाइनल्ली गाइजहरू हामी चाहिँ यहाँबाट प्रवेश गर्न लागिसक्यौँ। प्रवेश गरियो,
सिक्किम प्रवेश गरियो, प्रवेश गरियो। यहाँ कहाँ हो खै? यातायातमै हो कि म बाहिरपट्टि हो? पार्किङभित्रै किन हो त नि फेरि? हेर्नु पऱ्यो नि। गाडी कहाँ छ नि गाडी? अनि भित्र हाल्न दिन्छ त यहाँ, अनि गाडी कहाँबाट निकाल? गाई चाहिँ हेर्नु ल, यो फलफुल चेम्बर, यो कोल्ड स्टोर भन्छ कि यसलाई चाहिँ होइन। यस्तो हुँदो रहेछ कि ट्याक्क फलफुलहरू ल्यायो यसरी है, प्लास्टिकले यसरी बेरेर ल्याएर टक्क यहाँ राख्दैछ, मस्त हुन्छ। सुन्तला राखियो गाई हामीले है। ल सो त्यही नै हो, जाम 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 निस्क्यौँ ल। सुन्तला चाहिँ यहाँ छ है, हामीले यस्तै सुन्तला राखेर टक्क लाएर अनि यसरी सटर झारेर अनि हामी निस्किदिएको, यो चाहिँ पोखराको ठुलो मन्डी गाई चाहिँ हेर्न सक्नुहुन्छ।
बुटु त्यहाँ तिमीले क्यारेट त गऱ्यौ नि त्यहाँ, 7 क्यारेटै हो नि कि गर्ने फेरि गर?
6-7 क्यारेटै भयो त्यहाँ, पर्दैन। यहाँ भिडियोमा हेरे नि हुन्छ, थाहा पाइहालिन्छ त अनि कति क्यारेट छ भनेर होइन र।
7 क्यारेट, 1 क्यारेट बेचियो, 8 क्यारेट, 1 क्यारेट ठिकै त। अनि मम्मीले भने अनुसार अनि कति खाइयो निकालियो होइन, 10 क्यारेट ठिकै हो।
ल यता चाहिँ फेरि सुन्तला खाइकि ल भयो राख्दै।
आज फाइनल्ली गाइजहरू हामी चाहिँ बुढाबुढीले टक्क चाउमिन, ए चाउमिन त बुढोले हो के मार्केट गर्ने, हामीले सुन्तलाको बिक्री वितरण गरिसकेर फेरि बेच्नलाई टमाटर र एक झोला 1 क्यारेट टमाटर अनि एक प्लास्टिक तरकारीहरू, सिमी, बोडी, अनि त्यसपछि क्याप्सिकम, करेला। करेला कति राम्रो है बुढी त्यहाँ,
अनि यो कति होइन
अँ दामी राम्रो रहेछ। 1 क्यारेटै लैजाऊ भन्थ्यो तिनीहरूले त, अँ लैजान्न भने कस्तो मजाको करेला। अब लिएर जाऊँ के अरे, कटे कटिहाल्ला नकटे बिजनेस गरिसकेपछि यसो रिस्क त लिनै पर्छ कि फेरि। अस्ति अस्ति अनिसा लिन पठाएको के तरकारी लगन लगन एक प्लास्टिक काउली बोकेर गएछन्, एक प्लास्टिक काँक्रा, अहिलेसम्म त्यही छ कि बाँकी त बन्द कता पठाइदिने भइछ।
ल
यातायात कार्यालय हेर्न सक्नुहुन्छ, यातायात कार्यालय।
ल गाइज, ल पृथ्वी चोकको जाम हेर्नु कस्तो डेन्जर छ। पृथ्वी चोकको जाम कहाँबाट हेर्नु, लाइन हेर्नु नि, ए त्यो बसको गाडीको लाइन कहाँ यता कहाँसम्म हेर्नु, ए भगवान् खडा है टाइट।
1900 क्यारेट पर्यो, कतिले बेच्न पर्यो?
ल सरकार हेर्नुहोस् के भयो यस्तो यहाँ, हाम्रो नेपाल सरकार हेर्नुहोस् हालत के भयो यहाँ, गाडी छिराउनै सकिएन यार।
हामी छिराउनै सकिएन, के भयो यस्तो गाडी छिराउनै सकिएन, आधी घन्टा भइसक्यो यार। यो पृथ्वी चोकको त इन्डियाको जस्तो जाम, काठमाडौँको जस्तो जाम छ यार। के विधि यहाँ ट्राफिक लाइट राख्न पर्ने हो कि, यस्तो त भएन।
टाइट।
यो मेन रोड हाइवे जहिले यस्तै हुन्छ यार, यहाँ ठुल्ठुला गाडी छन्।
यता गयो भने जाम छ, उता पनि के लाओ जस्तो जस्तो लाउनु रहेछ यार।
हो।
बुढो त आत्तिसकेन, हप्याक भएन रिसाएर हप्याकै भयो नि।
एक घन्टा भइसक्यो कि म यो जाममा बसेको यार। यत्रो यत्रो गाडी छ, कता छिराउने छिराउने हो यार।
ट्राफिकलाई समेत गाह्रो भइसक्यो बिचरा यहाँ। जामै भइहाल्छ अब।
उता हिजो मामाहरूलाई जाउँ।
ल गाइजहरू, यहाँ चाहिँ मामाहरूको ड्युटी राम्रोसँग पुरा गर्नुभयो। मामाहरूले चाहिँ यहाँ ड्युटी पुरा राम्रोसँग गर्नै नसकिने अवस्था छ यार यहाँ यार। लास्टै चाहिँ यार जाम पनि यार।
बल्ल बल्ल एक घन्टा निस्क्यो है।
अनि हप्याक भइन्छ यार, यस्तो के जाम हो?
त्यो हेर्न मङ्की किङ।
हँ? के त्यो माथि के डल्लो, त्यो हिन्डल हो?
गोरिला। गोरिला डल हो, गोरिला। गोरिला डल हो के तँ गोरिला।
लाइन छ, हेर्न सक्नुहुन्छ यहाँ पृथ्वी चोकको जाम।
कति हेर्ने जाम पनि तिम्रो जामले हप्याक बनाइसक्यो।
मान्छेले यहाँ कम त प्रेसर मलाई के घरि के भने उता मम्मीहरूले घरि तरकारी भने, घरि सुन्तला भने, के अरे सुखमहरू के छैन। सुन्तला त भ्याइयो भनेको तरकारी, के अरे तरकारीको पैसा भन्नुभयो। तरकारीको पैसा सब हामीले व्यापार सब एकै ठाउँमा राखियो, धेरै हुन्छ नि त्यहाँ त मोमो र चाउमिन मात्रै हुने तरकारीको भने।